कन्टिन्यू हुन नसकेको अवस्थामा एउटा नयाँ जुन पहिलाको लागि एउटा नयाँ सरकारले एउटा ट्र्याकमा ल्याएर नेपाल सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिवको जिम्मेवारी।
यो हस्पिटललाई डिस्ट्रोय गर्नुपर्छ भनेर क्यान्सर अस्पतालबाटै तलब खाएर काठमाडौँ बस्ने मान्छेहरू समेत लागेको छ। यसमा कुनै म दाबीका साथ भन्छु, यसमा पार्टीको कुरा छैन, यहाँ कुनै जातिको कुरा छैन, धर्मको कुरा छैन। बिगार्ने कुरामा सबै पार्टी मिल्छन्। यो क्लियर कुरा भने मैले। यहाँ चाहे काङ्ग्रेसका मान्छे हुन्, चाहे एमालेका मान्छे हुन्, चाहे माओवादीका मान्छे हुन्, यो अस्पताललाई ध्वस्त पार्न सकियो भने काठमाडौँमा राम्रो क्यान्सर अस्पताल चलाउन सकिन्छ भने मनसाय राख्ने मान्छेहरूले यो गरिबको छोराछोरी उपचार गर्ने थलो यो क्यान्सर अस्पताललाई ध्वस्त पार्ने अभियानमा लागेका छन्। यो कुरालाई म विशेष गरी स्वास्थ्य राज्य मन्त्रीज्यू जो चितवनको एउटा पनि हुनुहुन्छ र म स्वास्थ्य सचिवज्यूलाई पनि यो विषयलाई स्पेसल के हो त, यो त्यसै आएको कुरा होइन। हामीले यो पटक पटक हामी के कारणले यो कुरा आयो त, किन आउँछ त? यो 75 बिघा 10 कट्ठा जग्गा छ, यसको यत्रो संरचना छ, आवश्यकता पर्यो भने 18 बिघा उतापट्टि छ, यत्रो सम्पत्ति छ, भौतिक संरचना छ। तर यो संरचनालाई 1 बिघा जग्गा भएको हस्पिटलले नियन्त्रण गरेर नेतृत्व गर्ने भन्ने कुरा सम्भव छ? नेपाल सरकारको मातहतमा आएको हस्पिटलले किन भन्दा यसलाई डिस्ट्रोय गर्ने नियत अन्तर्गत गरेको मैले यो पटक पटक भनेको छु। मैले यो कुरा मन्त्रीज्यूलाई पनि क्लियर गरिसकेको छु। त्यो कारणले मैले विशेष गरी अध्यक्षज्यू, डाइरेक्टरज्यू र यहाँ टिमका साथीहरू सबै जो हुनुहुन्छ तपाईँहरूले खुला दिलले यो हस्पिटल जोगाउनको लागि हामीले त भनेको छ, हाम्रो कहाँ उपस्थिति पर्यो, कहाँ जानु पर्यो, हामी जान तयार छौँ। तर यो हस्पिटललाई बर्बाद गर्ने कुराको जसले जसको पालामा आएर बर्बाद हुन्छ त्यसलाई इतिहासले क्षमा गर्दैन भनेर हामीले भनेका छौँ। यो कुरा पक्कै पनि यति भनिसकेपछि तपाईँहरूले बुझ्नुहुन्छ, मन्त्रीज्यूसँग धेरै अध्ययन गरिसक्नु भएको छ। उहाँले मान्य उमेश श्रेष्ठज्यू अब स्वास्थ्य राज्य मन्त्री भएर आउनु भएको छ। औपचारिक कार्यक्रममा यो पहिलो पटक हो। हामी पार्टी कार्यालयमा अहिले फेरि हाम्रो उहाँको स्वागत कार्यक्रम पनि छ। चितवनको बासिन्दा एउटा फेरि उहाँको तपाईँहरूले पछिल्लो चरणमा उहाँको प्रष्ट धारणाहरू पनि आइसकेका छन्। कुनै लोभ लालच भएर राजनीतिमा आएको मान्छे हो। उहाँले भन्नुहोस् 3500 त डाक्टर उत्पादन गरिसक्नु भएको छ। त्यही हस्पिटलमा उहाँले उहाँको स्कुलबाट पढेर पास भएर आएका कति डाक्टर हुनुभयो, 3500 डाक्टर त उत्पादन गरिसक्नु भएको छ भने उहाँलाई कुनै व्यक्तिगत रूपमा लोभ लालच केही पनि छैन। म पर्याय मेरो सम्पत्ति पनि राज्यलाई दिन तयार छु भनेर उद्घोषका साथ गरेर आउनु भएको छ। हामी मात्र तपाईँसँग अहिले दुईवटा कुराको अपेक्षा गर्छौँ। एक, अहिले खोप यो कोरोनाबाट सङ्क्रमित भएर बसेका आम नेपाली नागरिकहरूलाई राज्य छ, तिमीलाई पर्दा राज्यले सहयोग गर्छ, त्यही कारणले खोपको कुनै अभाव हुने छैन भनेर उहाँले जुन प्रतिबद्धता जाहेर गर्नु भएको छ त्यसलाई व्यवहारमा उतार्नुहोस्। हाम्रो तर्फबाट हामी शुभकामना एउटा दिन चाहन्छौँ। अर्को, मैले यो क्यान्सर अस्पतालमै उभिँदै गर्दा जुन एउटा यो स्वास्थ्य प्रतिष्ठान के अरे क्यान्सर अस्पताललाई जुन एउटा इन्स्टिच्युटको रूपमा विकास गर्नेछ, अहिले त्यहाँ आय स्रोत पनि कम कम हिजोभन्दा 32 करोड 33 करोड पुगेर अहिले 25 करोडमा झरिरहेको छ। यसको अर्थ राज्यले पनि कमसेकम यसलाई पनि स्वायत्त बन्न चाहने हो भने त आम्दानी पनि आफै गर, आफै कमाऊ, आफै खर्च गर भनेर एउटा अवधारणा दिइरहेको छ भने यो कुरालाई पनि तपाईँहरू सिरियस भएर क्यान्सरलाई नै क्यान्सर लाग्ने ढङ्गबाट चाहिँ लाग्नु भएन। मैले भनेको छु पटक पटक, यहाँ हरेक डाइरेक्टर फेर्ने बित्तिकै, हरेक अध्यक्ष फेर्ने बित्तिकै लुई लुई कर्मचारी भर्ना गर्नुपर्ने आवश्यकता छ कि छैन त्यो थाहा छैन। मेरो पार्टीको चाहिने, मेरो जातिको चाहिने भन्ने सोच राखियो भने हस्पिटल बन्दैन। यो कुरालाई मैले यहाँ राख्नै पर्ने भएर राखेको, यसको उसको भन्दिनँ म। जसको पालामा भए पनि गलत कामलाई हामीले गलत भन्नुपर्छ। त्यो प्रवृत्ति यदि अहिले बढेको छ भने त्यो कुरालाई रोक्ने दायित्व म अध्यक्षज्यू यहाँ हुनुहुन्छ, डाक्टर साहब यहाँ हुनुहुन्छ, मैले मन्त्रीज्यूलाई साक्षी राखेर भने यदि त्यो भएको छ छैन थाहा छैन मलाई भएको छ भन्ने कुरा आएको छ, हो होइन मलाई थाहा छैन। तर के भने आउने बित्तिकै मान्छे लुई लुई भर्ती, यो भर्ती केन्द्र होइन क्यान्सर हस्पिटल। यो कुरालाई हामी सबैले बुझ्न पर्यो। पार्टी कार्यालयमा के के पद दिनुपर्छ, भर्ती केन्द्र बनाएको हाम्रो पनि पार्टी कार्यालय छ, त्यहाँ हामी पनि दिउँला पद, तर क्यान्सर हस्पिटल यो भर्ती केन्द्र होइन। यो कुनै पार्टीको कार्यकर्ता भर्ती गर्ने थलो होइन। यसलाई कुनै पनि हिसाबले आवश्यकता छ विज्ञापन गरेर राखौँ, आवश्यकता छ राइट म्यान राइट प्लेस, राम्रा मान्छेहरू आउलान्, योग्यता क्षमता भएको मान्छे आउलान्, हामी स्वागत गर्छौँ। तर यसलाई भर्ती केन्द्र बनाउने कुरा कुनै पनि पार्टीको नाममा, अब आज के अरे कसको सरकार होला, अब अहिले काङ्ग्रेस सरकार आयो भने काङ्ग्रेसले भर्ती केन्द्र बनाइदिने यसलाई, अनि यो चल्छ यो हस्पिटल।
यो कुरालाई हामीले मनैदेखि मनन गरौँ। कहीँ कमी कमजोरी भएको छ भने आजैबाट नगर्ने प्रतिबद्धता जाहेर गरौँ। हामी हिजो जे भयो छोडिदिउँ, पास्ट is past, अब वर्तमानमा राम्रो गरौँ। हामीले माथि मन्त्रालयलाई भन्दा पनि हामी राम्रो हुनु पऱ्यो नि त, हामी सही ठाउँमा चल्नु पऱ्यो नि त, सही ढङ्गले चल्नु पऱ्यो नि त। पक्कै पनि हामी अपेक्षा गर्छौँ, पक्कै यो क्यान्सर हस्पिटल एउटा आज यत्रो इज्जत छ, यत्रो प्रतिष्ठा छ। त्यसले गर्दा क्यान्सर हस्पिटल छ भनेर बाहिर जिल्ला जाँदा हिजो 12 वर्ष रोता ढुमेर आएको अस्ति सबै भेट्न आउने जति क्यान्सरमा है, क्यान्सरमा हाम्रो बिरामी जान्छ तपाईँले भनिदिनुपर्छ। त्यस्तो त्यो त इज्जत हो नि त, त्यो त हाम्रो नि गरिमा बढाएको छ भने तपाईँ यहीँको डाइरेक्टर हुँदा, यहीँको अध्यक्ष हुँदा, यहीँको चिकित्सक भएर, यहीँको कर्मचारी हुँदै गर्दा त तपाईँहरूको त झन् छातीले गर्व फुल्नु, एउटा गर्वले छाती फुल्नु पऱ्यो नि त। पक्कै पनि त्यो बाटोमा तपाईँहरू लाग्नुहोस्। हाम्रो तर्फबाट त हामी के सहयोग गर्नुपर्छ, हामीले कहिले अनावश्यक दबाब दिएका छैनौँ। हामी चाहे हाम्रा के अरे राजनीतिक आस्थाको आधारमा हाम्रै डाइरेक्टर होला यति मान्छे गर्नुपर्छ भनेर कहिले पार्टी कार्यालयबाट न हिजो लिस्ट ल्याइएको थियो न भोलि ल्याउँछ। तर यो हस्पिटल राम्रोसँग चल्नु पऱ्यो। हस्पिटल बीपी कोइरालाको नाम जोडिएको छ, बीपी कोइरालाको नाम जोडिएको कारणले हामीले यसलाई कहीँ कतैबाट डिस्टर्ब हुने कुरालाई चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ सहन गर्न सक्दैन। यो कुरा तपाईँहरूले राम्रोसँग बुझिदिनु पऱ्यो। हामीलाई यो हस्पिटल राम्रोसँग रन हुनु पऱ्यो। बीपी कोइरालाको नाम जोडिएको कारणले, समग्र चितवनवासीको सम्पत्ति भएको कारणले त्यति हामी अपेक्षा गर्छौँ। र अन्तिममा म यो अघि पनि प्रश्न आएको थियो, म माननीय राज्यमन्त्रीजी आउनुहुन्छ, यहाँ पटक पटक धेरै कुराहरू भएका छन् र अन्तिममा कमसेकम तपाईँले भोलि राज्यमन्त्री छोडेर जाँदै गर्दाखेरि पनि समग्र नेपालीले गर्व गर्न सक्ने, तपाईँले आफ्नो सम्पत्ति त राज्यको लागि खर्च गर्छु भन्नुभएको छ भने क्यान्सर हस्पिटलमा भएका बिरामीहरूले जम्मा 1 लाख रुपियाँ पाउने सरकारबाट नियम छ। कमसेकम तपाईँको पालामा कम्तीमा 3 लाख रुपियाँ तपाईँले समग्र भोलि तपाईँलाई पुस्ता पुस्तासम्म भोलि क्यान्सर रोग लागेका मान्छेका सन्तानले तपाईँलाई पुस्ता पुस्तासम्म सम्मान गर्नेछ, सम्झनेछ। यति कुरा भयो भने तपाईँ भोलि स्वास्थ्य राज्यमन्त्री भएर गर्वका साथ भोलि उमेश श्रेष्ठको पालामा यो भएको भनेर हामी सुन्न चाहन्छौँ। न्यूनतम 3 लाखदेखि 5 लाखसम्म चाहिँ कमसेकम यो हस्पिटलको क्यान्सरबाट पीडित भएको 1 लाख रुपियाँ भनेर चाहिँ केही पनि नहुने रहेछ। अहिले हामीले हेऱ्यौँ 1 लाख रुपियाँले केही नहुँदो रहेछ। कमसेकम त्यति गराइदिनु भयो भने भोलि समग्र चितवनवासीले मात्र होइन देशभरिबाट क्यान्सरको उपचार गर्न आउने मान्छेले पनि उमेश श्रेष्ठलाई सधैँ सम्झने पात्र तपाईँ बन्न सक्नुहुन्छ। यो अवसर पनि हो। म त्यतिको लागि आग्रह गरेँ। मेरो।